लिगको मुख्य प्रायोजक सगरमाथा सिमेन्ट र सहप्रायोजक जगदम्बा इन्टरप्राइजेसका साथै अन्य प्रायोजकहरूसँग सम्झौता भएपछि प्रतियोगितालाई सफल बनाउन आयोजकको ध्यान केन्द्रित भएको छ। टी20 स्वरूपमा खेलाइने प्रतियोगितामा 6 टोलीले अक्सनका आधारमा खेलाडी लिएर प्रशिक्षण सञ्चालन भइरहेको छ। प्रतियोगिताका लागि आवश्यक पर्ने तयारीलाई कार्यविभाजन गरेर अगाडि बढाइएको छ। मैदानको काम बाहेक 70% तयारी सकिएको धनगढी प्रिमियर लिगका संयोजक सुभाष शाहीले जानकारी दिनुभयो।
राष्ट्रिय लेभलमा एउटा अक्सनको प्रयास गर्ने जमर्को लिएका थियौँ र त्यो जुन हिसाबले सफल भयो त्यसलाई नै हामीले एउटा प्रतियोगिताले भनौँ न 70% काम चाहिँ त्यहाँ सकिसकेको हामीले अनुभूति गरेका छौँ र बाँकी कुराहरू ग्राउन्डका कामहरू, टेक्निकल पाटाहरू चाहिँ अब त्यो चाहिँ हामीले लगभग तयारी गर्दैछौँ। सम्पूर्ण टिमहरूले आफ्नो आफ्नो तरिकाले सबैले तयारी गर्दैछन्। त्यसै आयोजनामा हामीले आफ्नो किसिमको सबै तयारीहरू भनौँ न अब ग्राउन्ड सबभन्दा महत्त्वपूर्ण ग्राउन्ड हो, ग्राउन्डको आउटफिल्ड, ग्राउन्डको टर्फ विकेट, यी कुराहरू चाहिँ अब भनौँ हामीले त्यसको लागि समय पायौँ, यसपालि राम्रो समय पाएका छौँ र तयारी अन्तिम चरणको भइरहेछ।
खेल आयोजना हुने सेती अञ्चल प्रहरीको मैदानमा अहिले टप विकेट निर्माणको काम भइरहेको छ। मैदानमा पिच बनाउन प्राविधिक टोली धनगढी आएर काम थालेको छ। पिचमा दुबो उमारेर अन्तर्राष्ट्रिय स्तरको पिच बनाइने मैदान व्यवस्थापक अजय पाण्डेले बताउनुभयो।
हामीले पोहोर परार जुन एक किसिमको कस्तो भनेदेखि एउटा खालि माटोको मात्रै उयो गरेर पिच बनाउँथ्यौँ। अब योपालि हामीले अब यसलाई फाउन्डेसनदेखि नै चाहिँ फाउन्डेसन गरेर त्यसपछि तपाईँको लेयर बाई लेयर माटो हालेर त्यहाँबाट तपाईँको अन्तर्राष्ट्रिय हिसाबमा जाने हिसाबले हामीले त्यसलाई ग्रासिङ शुद्ध गरेर एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय पिच दिने हिसाबले चाहिँ काम भइरहेछ अहिले।
धनगढी प्रिमियर लिग प्रतियोगिताको विजेताले 15 लाख तथा उपविजेताले 7 लाख नगद पुरस्कार पाउनेछन् भने प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000 प्राप्त गर्नेछन्। प्रतियोगितामा म्यान अफ the सिरिजले टिभीएस मोटरसाइकल पुरस्कार पाउने आयोजकले जानकारी दिएको छ।